नमस्कार, केटिएम खबर.कमको स्थलगत संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र स्थलगत संवादलाई जोड्नको लागि यति बेला म सिनामङ्गल गोरीगाउँमा रहेको एभरेष्ट वर्ल्ड स्कुलको यो प्राङ्गणमा रहेको छु र एभरेष्ट वर्ल्ड स्कुलले आज एभरेष्ट वर्ल्ड स्टार र एभरेष्ट वल्र्ड प्रिमियर लिगको घोषणा गरेको छ र सोही विषयमा केन्द्रित रहेर कुराकानी गर्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ एभरेष्ट वर्ल्ड स्कुलका प्रिन्सिपल प्रोफेसर डाक्टर जिब राज पोखरेल सर यति बेला मेरो साथमा हुनुहुन्छ। अब क्रममा उहाँसँग कुराकानी गर्छु। डाक्टर साहब, यहाँलाई स्वागत छ।
धन्यवाद।
अब आज दुईटा कार्यक्रमको घोषणा गर्नुभएको छ, यो कार्यक्रम अथवा यो प्रतियोगिता कस्तो कार्यक्रम हो सर?
यो चाहिँ वास्तवमा के भने अब हामीले नेपालमा अब यहाँलाई थाहा नै छ, क्रिकेट चाहिँ एकदम नै लोकप्रिय भइरहेको छ र विद्यार्थीहरूमा एक प्रकारको आकर्षण छ। त्यस कारण चाहिँ र अब हाम्रा खेलाडीहरू एकदम प्रतिभाशाली पनि छन्। सन्दीप लामिछानेले चाहिँ वास्तवमा एउटा विश्वमा नै एउटा राम्रो खालको छवि चाहिँ निर्माण गरेका छन्। त्यसले गर्दाखेरि हाम्रो देश पनि विश्व एउटा चाहिँ मञ्चमा नै एकदम प्रक्षेपण भएको छ र सबै विद्यार्थीहरूमा अहिले यो क्रिकेटको प्रति आकर्षण जागेको हुनाले हामीले यो विद्यालय स्तरीय चाहिँ 10 ओभरको चाहिँ हामीले क्रिकेट म्याचको कम्पिटिसनको आज स्थापना गरेका हौँ। अब यो स्थापना गर्नलाई चाहिँ हामीले सीताराम कट्टेल धुर्मुसज्यूलाई चाहिँ हामीले चाहिँ आमन्त्रण गऱ्यौँ, किनभने उहाँले अब विभिन्न काम गर्नुभएको छ, बस्ती बसाउनेदेखि रहेर वीर अस्पताललाई चाहिँ सफा गर्ने जस्ता कामहरू र अहिले चाहिँ अन्तर्राष्ट्रिय एउटा क्रिकेट रङ्गशाला निर्माणमा उहाँ जुट्नु भएको छ। त्यसले गर्दाखेरि अनि उहाँको चाहिँ करकमलबाट गराउनु चाहिँ एकदमै उपयुक्त जस्तो लागेर हामीले उहाँलाई आमन्त्रण गऱ्यौँ र उहाँ एकदम शालीन व्यक्ति हुनुहुन्छ, उहाँले आएर यसको उद्घाटन पनि गरिदिनु भयो। एक नम्बर। दुई नम्बर, यो क्रिकेटमा चाहिँ हाम्रो विनोद दासजी जो चाहिँ हाम्रो क्रिकेटको राष्ट्रिय टिमको चाहिँ कोच हुनुहुन्छ, उहाँले पनि हामीलाई सहयोग गर्दै हुनुहुन्छ। त्यसकारण उहाँको चाहिँ नि सहयोग लिएर अब हामीले यो दसैँ र तिहारको बिचमा विद्यार्थीहरूको बिचमा चाहिँ हामीले यो प्रतियोगिता गराउँछौँ र विद्यार्थीहरूप्रति यो क्रिकेटको चाहिँ सम्बन्धमा चाहिँ नि एउटा अभिरुचि जगाउने। अब यहाँ कुरा उठ्ला कि यो क्रिकेट त हाम्रो खेल होइन, तपाईँले किन यो गर्न खोज्नु भने अब हामी चाहिँ वास्तवमा हाम्रो आफ्नै खेल गोली डन्डालाई पनि हामी एउटा प्रतियोगिताको रूपमा चाहिँ अगाडि बढाउने चाहिँ नि हामी विचार गरिरहेको छौँ। डन्डी बियो पहिलेबाट खेल्दा थिए, अहिले हराउँदै गएको छ, त्यसलाई पनि हामी प्रतिस्थापना गर्न खोजिरहेको छौँ। त्यसको चाहिँ अलिकति वैज्ञानिक पक्षहरू अहिले हामीलाई एकदमै थाहा नभएको हुनाले त्यसमा अलिकति हामी अनुसन्धान गर्दैछौँ। त्यो गरेपछि हामी यो डन्डी बियोको खेल पनि खेलाउँछौँ। यो हाम्रो नितान्त हाम्रो राष्ट्रिय खेल र चाहिँ नि यो अन्तर्राष्ट्रिय खेल, किनभने अहिले चाहिँ हामीले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय दुइटै खालको चाहिँ हाम्रो चाहिँ विधालाई हामीले चाहिँ समेट्नु पर्ने भएको हुनाले अहिले हामीले यो क्रिकेटको खेल चाहिँ यो प्रतियोगिता स्थापना गर्ने क्रममा आज म यो कार्यक्रम गरेका हौँ।
अब सँगै एभरेष्ट वर्ल्ड स्टार कार्यक्रमको पनि घोषणा गर्नुभएको छ, यो कार्यक्रम कस्तो कार्यक्रम हो सर?
अब यो चाहिँ हाम्रो चाहिँ एभरेष्ट वर्ल्ड स्टार भने चाहिँ नि एभरेस्ट वर्ल्डमा एकदम नै राम्रो पढाइ गरेका, जस्तै पोहोरको चाहिँ यो हाम्रो इन्जिनियरिङ अध्ययन संस्थानको प्रवेश परीक्षामा हाम्रा विद्यार्थीले चाहिँ नि सर्वोच्च अङ्क प्राप्त गरेर प्रथम भए, होइन हो। त्यसले अब इन्जिनियरिङ अध्ययन संस्थानको प्रवेश परीक्षामा सर्वोच्च अङ्क प्राप्त गर्नु भने यो सानोतिनो कुरा होइन, यो एउटा ठुलो प्राज्ञिक चाहिँ नि के भने एउटा उपलब्धि हो। त्यस्ता विद्यार्थीहरूलाई चाहिँ नि हामीले उनीहरूलाई चाहिँ नि सम्मान गर्ने। अब यो पठन पाठनमा मात्र होइन, अन्य विधाहरूमा पनि अहिले भर्खर हेर्नुभयो एकजना तामाङ भाइले कस्तो राम्रो चाहिँ प्रदर्शन गरे हो। यस्ता विभिन्न प्रतिभा भएका मानिसहरूलाई चाहिँ उनीहरूको प्रतिभाको पहिचान गर्ने र उनीहरूको प्रतिभाको चाहिँ सम्मान गर्नुको लागि चाहिँ पनि हामीले यो दुईवटा कार्यक्रम चाहिँ गरेका हौँ।
अब सँगै विद्यालय तहमा यी र यस्ता कार्यक्रम किन आवश्यक छ जस्तो लाग्छ डाक्टर साहब?
अब हेर्नुहोस्, अब हामीले वास्तवमा विद्यालयमा चाहिँ प्रथम कुरा त अध्ययन चाहिँ एकदम प्रभावकारिताका साथ चाहिँ गर्नुपर्ने हो र हाम्रो अध्ययन पठन पाठन एकदम नै उच्च कोटिको छ भन्ने कुरा त अब भर्खरै चाहिँ जुन इन्जिनियरिङ अध्ययन संस्थानको चाहिँ प्रवेश परीक्षामा सर्वोच्च अङ्क प्राप्त हाम्रो विद्यार्थीले ल्याए, होइन, त्यसबाट पनि त्यो कुरा चाहिँ देखिन्छ। तर अब अहिले पठन पाठनमा मात्रै चाहिँ अब एकदम उत्कृष्ट भएर चाहिँ भएन। अब तपाईँको यदि अर्को कुनै विधामा तपाईँ चाहिँ को प्रतिभा छ भने त्यसको पनि पहिचान गरेर, होइन, त्यसमा पनि तपाईँलाई चाहिँ उत्कृष्ट एउटा व्यक्तित्वको रूपमा स्थापना गर्न सकियो भने चाहिँ नि के भने यो दुइटै पाटाहरूलाई चाहिँ हामीले चाहिँ सम्बोधन गर्न सक्ने भएको हुनाले हामीले यो क्रिकेटको पनि हामीले यो गेमलाई चाहिँ अगाडि बढाइरहेछौँ। अब हाम्रो यहाँ बास्केटबलको प्रतियोगिता पनि हुँदैछ, होइन। त्यहाँदेखि यो खेलले गर्दाखेरि विद्यार्थी चाहिँ एउटा शारीरिक सुगठन भएर उनीहरू स्वस्थ हुने अनि त्यसरी सृजनात्मक हुने होइन, प्रतिभाशाली हुने भएको हुनाले हामीले यसलाई चाहिँ यो अध्ययन अध्यापन र यो चाहिँ जुन अतिरिक्त क्रियाकलापलाई चाहिँ समानान्तर हिसाबमा चाहिँ हामी अगाडि बढाइरहेका छौँ।
अब एभरेष्ट वल्र्ड प्रिमियर लिगको आज औपचारिक घोषणा गरिसक्नु भएको छ, कस्तो रहने के अपेक्षा गर्नुहुन्छ प्रतियोगिता?
अब हामीले यो प्रतियोगिता चाहिँ यो दसैँ र तिहारको बिचमा गर्दछौँ होइन। र अब हामीले अब विभिन्न स्कुलहरूलाई हामी चाहिँ आमन्त्रण गर्नेछौँ। र हाम्रो चाहिँ के छ भने हाम्रो चाहिँ आशा भनौँ न, हाम्रो अभिलाषा चाहिँ के छ भने यहाँबाट विद्यार्थीहरूले खेलेर पछि सन्दीप लामिछाने जस्तै चाहिँ विद्यार्थीहरू यहाँबाट उत्पादन हुन्। र अब तपाईँलाई थाहा नै छ, भर्खर पाकिस्तानमा एउटा सर्वेक्षण गरिएको रहेछ, नेपालको बारेमा के थाहा पाउनुहुन्छ तपाईँहरू भनेर सोद्धा हामीलाई नेपालको बारेमा दुईवटा कुरो मात्रै थाहा छ भनेर भने, एउटा चाहिँ एभरेस्ट, माउन्ट एभरेस्ट, अर्को चाहिँ सन्दीप लामिछाने। अब हाम्रो स्कुलको नाम नै एभरेष्ट वल्र्ड स्कूल छँदैछ होइन। त्यहाँ त्यो पाटोमा त अब हामीले राम्रो गऱ्यौँ। तर अब के भने यो सन्दीप लामिछाने जुन चाहिँ खेल खेल्छन् होइन, त्यो खेललाई पनि प्रवर्धन गर्ने भनेर चाहिँ हामी चाहिँ लागिरहेका हुन्छौँ। तर मैले अघि भनिहालेँ, हामीले अब हाम्रो आफ्नो चाहिँ हाम्रो पहिचान, हाम्रो परिचय, हाम्रो पनलाई पनि हामी बिर्सने छैनौँ। त्यसको लागि चाहिँ हामी चाहिँ के भने यो डन्डी बिउको पनि चाँडै हामी प्रतियोगिता गर्दैछौँ।
स्कुलको अबको योजना के के रहन्छ?
अब स्कुलको योजना विशेष त अब दुईवटा छन्। अब जस्तै एउटा चाहिँ नि पठन पाठनलाई झन् चाहिँ प्रखर बनाएर होइन, झन् आउँदा दिनहरूमा अब विशिष्ट के अरे चिकित्सा अध्ययनको, इन्जिनियरिङ अध्ययनको र अन्य अध्ययन व्यवस्थापन अध्ययनमा चाहिँ हाम्रा विद्यार्थीहरू उच्च अङ्क ल्याएर चाहिँ उनीहरू चाहिँ एकदम नै उत्कृष्ट खालको चाहिँ नागरिक बनुन् भन्ने एउटा चाहिँ त्यो छ होइन। अब यो अतिरिक्त क्रियाकलापद्वारा चाहिँ नि अतिरिक्त एक प्रकारको प्रतिभा भएका मान्छेलाई पनि पहिचान गरेर त्यो विधामा पनि स्थापना गर्ने भन्ने अर्को छ। अनि त्यसपछि अब हाम्रो आफ्नै भनौँ न अब यहाँ चाहिँ भौतिक पूर्वाधारहरूलाई हामीले सुधार गर्नुपर्ने छ। अब हामी यहाँ भवनहरू निर्माण गर्दैछौँ। अब यस्ता चाहिँ विभिन्न खालका चाहिँ कार्यकलाप लिएर हामी अगाडि बढिरहेछौँ।
कुराकानीको अन्तिममा छौँ, के भन्नुहुन्छ?
यहाँलाई धेरै धन्यवाद छ यो कार्यक्रममा जुन हामीले यहाँलाई आमन्त्रण गऱ्यौँ, यहाँले आएर चाहिँ नि यसलाई सबै कभर गरिदिनु भयो, त्यसको लागि यहाँलाई प्रथम त धन्यवाद छ। र अब हामी के भन्न चाहन्छौँ भने अर्को वर्ष आउँदाखेरि यहाँले चाहिँ नि अहिले जुन परिस्थितिमा छौँ त्योभन्दा चाहिँ नि एकदमै सुधार भएको परिस्थितिमा हामीलाई भेटाउनु हुनेछ भन्ने चाहिँ म एउटा कुरा यहाँ समक्ष राख्न चाहन्छु।
हुन्छ, यो महत्त्वपूर्ण समय संवादको लागि हामी पनि रक्षा यहाँलाई धन्यवाद दिन्छौँ।
यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। धन्यवाद।
केटिएम खबर डट कमको स्थलगत संवादमा आज हामीले कुराकानी गऱ्यौँ एभरेष्ट वल्र्ड स्कूलका प्रिन्सिपल प्रोफेसर डाक्टर जीवराज पोखरेल सरसँग। र अबको लागि भने केटिएम खबर डट कमको इन्टायर टिमको साथबाट म श्याम कार्की पनि बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।